So hello guys, welcome back to another vlog. So guys, स्वागत छ तपाईलाई मेरो यो एकदम नयाँ भ्लगमा। सो गाइज, यो भ्लगमा यो फुल भ्लग बनाउनेवाला छ मेरो यो सानो भाइ लड्डुले। सो गाइज, हेरौँ आज लड्डुको vlog. So okay guys, ready हुनुहुन्छ तपाईँ लड्डुको भ्लग हेर्नको लागि? ओके गाइज, म मायाले लड्डु भन्छु, आदित्य नाम यार, कति सुन्दर नाम छ, मायाले लड्डु, गोलमोल लड्डु भनिदिन्छु नि त कहिलेकाहीँ। ल अब क्यामेरा त समात, अब तेरो पालो आज दिनभरि ए यता यहाँ समात न, यतापट्टि।
यो
ल ल ठिक छ, ल यो ल अब ल बना, अब स्टार्ट गर।
ठिक छ।
अब
हेलो गाइज, आजको म भ्लग बनाउने छु जसरी दाइले भन्नुभयो। आज हामीले यसो हामी यता किन आएको होला तपाईँले भनिरह होला। हामी चाहिँ आज यहाँ घाँस काट्न आएको। तपाईँ भन्नु होला यो कसको यो कसको खेतबारी हो। हेर्नुहोस् गाइस, ऊ यहाँ त्यहाँदेखिबाट ऊ यहाँ त्यहाँसम्मको हाम्रो खेत हो गाइस।
बहुत पैसा है अपने पास, तिजोरियां भर रही हैं, इतना पैसा है कि खत्म ही नहीं हो रहा। आज ही मैं 25 करोड़ रुपए लेके निकला था मार्केट में खर्च करने के लिए।
यो के रोपेको भन्नु होला, यो मकैको त्यो
त्यति त थाहा छ होला है, त्यो त मकै त छ भन्ने कुरा त थाहा छ है।
यो तपाईँले थाहा होला, बच्चा बुच्चीहरूलाई थाहा हुँदैन नि त, ब्लग हेर्दैनन्। अब लेट्स हामी घाँस काटेपछि भेट गर्छौँ। सो गाइज, दादा चाहिँ घाँस काट्नु भइरह, जसो कि तपाईँलाई थाहा छ, दादा म माथि छोडेको थियो।
गाइज यहाँ
म चाहिँ आज यो तराईको हरियाली देखाउने छु र यस्तो तयारी यस्तो हरियाली तपाईँले हिमाल र पहाडमा हेर्न सक्नु हुँदैन। हेर्नु, घाँसै घाँसै घाँस, हरियाली नै हरियाली छ गाइस। अनि ऊ त्यहाँतिर हेर्नु भएको छ, शिवजीको मन्दिर पनि छ गाइस।
भरततालको बाटो देखा न उता।
भरतालको बाटो ऊ यहाँ हेर्नुहोस् गाइस, त्यताबाट जान्छन् अनि त्यताबाट त्यो कट्यो भने भरताल आइहाल्छ गाइस। नभए तपाईँले भरतालको दृश्य हेर्नु छ भने देखाऊ, कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नु
अन्तिममा हामीले तपाईँलाई भरतालको दृश्य देखाउनेछौँ।
जा अन्तिम त ल।
हो, अन्तिममा दृश्य देखाउनेछौँ। दादा चाहिँ घाँस काट्नु भइरह, तबसम्म म अगाडिको दृश्य हेराउँछु गाइस। यो खेत भनेर होला कसको हो? यो मेरो ठुली आमाको होइन, कसको दाइ? ठुली आमाकै रहेछ गाइस। हेर्नुहोस् गाइस, यो छ त, यो हाम्रै हो गाइस। यो छ त, यो कसको हो भन्नु होला, यो हाम्रै हो। र यो यस्तो यस्तो के हो थाहा छ? म एउटा उखालेर हेराउँछु गाइस। यो एउटा प्रकारको साग हो र यो सानो सानो हुँदाखेरि खाइन्छ, जब ठुल्ठुला हुन्छ नि गाइस, अनि यसलाई उखालेर यसको जराहरू काटेर बाख्राहरूले खुवाउने गरिन्छ। अनि म त्यही उखाल्न आएको गाइस, अनि दाइले म माथि छोडिदियो ब्लग। ल ल ए ला, म त बिर्सेको गाइस, मैले त तपाईँले अगाडिको दृश्य हेराउने भनेको थियो। ल हिँड्नु गाइस। हेर्नुहोस् गाइस, यसमाको खिचेको एउटा फोटो पनि राखिदिन्छु म र दाइको। हेर्नु होला कस्तो छ भनेर कमेन्ट गर्नु होला। अहिले के को सिजन छ गाइस? आँप र लिचीको। हेर्नुहोस् फलेर बसिरहन्, हेर्नुहोस्। हेलो गाइस, त्यताको सनसेट हेर्न सक्नु होला। यी आजको कस्तो राम्रो सनसेट, यसैको लागि सब्सक्राइब गरिदिनु होला गाइस। हेर्नुहोस् कति राम्रो छ। हँसुवा हरायो? ला के हँसुवा हरायो गयो। ठुलामा त मार्छ गाइस।
बस नगर्ने।
ल गाइस, खोजिरहेको छु।
म त्यताबाट आउँदै थिएँ गाइस, म त्यताबाट आउँदै थिएँ है। अनि यतातिर म केही कारणवश म लडेँ है। अनि त्यसपछि दादाले दुईवटा उठाउनु भयो, अनि एउटा यतै उतै सायद राख्नुभयो होला। अनि यसले त्यतातिर घाँस काट्नु गएको होला दाइले। कता राख्नु भयो?
ए घाँस पनि पुगेन यार।
घाँस पनि पुगेन गाइस। खोज्नु खोज्नु के त्यतातिर। भिडियोको साथसाथै हामीले ठुलो मम्मीसँग प्र्याङ्क पनि गर्नेछौँ है दादा।
प्र्याङ्क त गर्ने पहिला, यहाँ प्र्याङ्क यहाँ भइसक्यो,
प्र्याङ्क गर्ने तर हँसै हरायो, के गर्नु
यहाँ अर्को प्र्याङ्क यहाँ भइरहेछ।
हो गाइस। हो यो हँसुवाले हामीसँग प्र्याङ्क गर्दछ गाइस। उही भेट्यो गाइस, भेट्यो गाइस। अब त राम्रोसँग प्र्याङ्क गर्न सक्छौँ हामी। यो थाहा छ के किन भेटेको? मैले हेर म भेटेस् भेटेस् भेटे भेटेस् भनेर अघिदेखिबाट भनिरहेको थिएँ।
गाइज धेरै हलुका थियो घाँस, त्यही भएर यसैलाई बोकाइदिएको आज मैले। भ्लग सम्हालेको छ भने आज घाँस पनि यसैले सम्हालोस्। नाइन्साफी हुआ है गाइज इसका साथ।
20, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43. 43 को
43 को।
बाफ्रे, यति पल त है त भाइ। दादा हामीले दुईटाको लागि यति खोजिरहौँ, अनि यिनीहरूले 40 भन्दा पनि धेरैको बाख्रा लिएर के गर्छन् होला?
सोध्नु त आफै,
कसरी घाँस लिएर आउँछन् होला यति धेरैको?
मलाई के त चराउन जान्छ,
कि पुरै ब्रह्माण्डै के लाएर बसा।
चराउन जान्छ।
हेलो गाइज, हाम्रो खेतदेखिबाट भरततालको भरतताल कता छ हेर्न गइरहेछौँ। मैले प्रमिस गरेको थिएँ। ल ल हिँड्नु गाइस। गाइस हेर्नु त्यहाँ कतिवटा भइसक्यो, यो मात्र तराईको नजारा हो गाइस। हेर्न सक्नुहुन्छ त्यतातिर भरतताल हेरिसकेको होला गाइस। भरतताल यो मौरी पालन गरिएको हो गाइस है दाइ। वा हेर्न सक्नु होला त्यहाँ एउटा ताल देखिरहेको नि, त्यो पोखरी एउटा त्यही हो गाइस भरतताल। यो गाइस बागमती पुल यो बिग्रे। त्यहाँ हेर्नु गाइस, म मन्दिरमा भरतताल छ, उता शिवजीको मूर्ति पनि छ गाइस। दादा हेर्नु न त्यहाँ हो
सो गाइज यो सिङ्गल बोट हो, एकजना मात्रै चढ्छ यसमा। ल भाइ तेरै भ्लग हो आज, आजको भ्लग तेरै हो, बनाउँदै हो भन हो, के के भन्छस् भन है। सो गाइज पहिला त यो पुरै तपाईँ 121 बिघामा बनेको यो भरतताल हेर्न सक्नुहुन्छ गाइज।
गाइस, त्यताबाट बोट पनि आएर
हो
हो।
खतरा चराहरू उड्छ, बोटमा पनि गीत बजिरहेछ मस्त। गाई चरा एकै साथमा उडेको हेर्न है।
त्यो भल त
ल आयो बोट आयो।
बिचैबाट लग्यो यिनीहरूलाई,
ए खै यो पानी किन आफै उछलिरहेछ त? किन उछलिरहेछ पानी? कुनै कारण?
बोट चलिरह
अनि बोट त कहाँ त्यहाँ चलिरहेको छ, पानी यहाँ आफै उछल पुछल भइरहेछ। गाइज यसको कारण भन्नु होला है कमेन्टमा किन।
झन् त त्यतातिर भए।
त्यही त।
गाइस एउटा कुरो भन, आउनु यता आउनुहोस्। यो दुई वर्ष पहिले यसमा यो जब बोटिङ गरिरहेको थियो नि यसरी नै पल्टेको थियो यो गाई हो, त्यही भएर त्यता राखेको
हो यो ए खोइ मलाई पनि थाहा छैन।
यो बोट। यो बोट र गोल्डको बोट पल्टाएको।
यो गरेर त्यतातिर के राखेको थियो,
ए हिँड, अब मम्मीले मार्छ है, मम्मीले कराउँछ घाँस काट्न आएको, भरतताल घुम्न आएको। गाइज घाँस काट्ने मान्छे भरतताल घुम्न आइरहेको छ।
त्यसरी नै बोटिङ गरिरहेको थियो। धेरै माथि माथि उछाल्यो, ल्याप्ट पल्टेर मान्छे यात्रुहरूको जान चाहिँ बाँच्यो। यसकै साइडमा किनकि एउटा बोट थियो नि, त्यसले बचायो।
ल आइज हिँड।
एउटा कुरो भन, यसरी नै बोट सर्फिङमा एकचोटि यसरी भएर थियो नि सब हेर, त्यसरी नै उप्पा यसरी भएको छ भने यस्तो भएर पुरै एकचोटि म पनि त्यो बोटमा चढेको थिएँ।
यहाँ ओ सँग।
ए एउटा अझै यस्तो बोटमा चढेको थिएँ है, त्यसमा पुरा यसरी उठाइदियो कि डर लागेर म त अक्क बक्क भएँ।
सो गाइज अब हिँडौँ, घाँस काट्न आएको मान्छे भरतताल घुम्न आएको। ल
गाइस जब आइसकेको त्यो बोट। हेलो गाइस, आउँदा आउँदा मैले चाउमिन पाइसकेको छ।
अब दादालाई के हेरेको, दादालाई मन छैन रे क्या, दादा खानुहुन्न।
स्क्रिप्ट बिर्स्यो गाइज, स्क्रिप्ट बिर्स्यो।
खा न खा।
हेलो गाइस, आउँदा आउँदा चाउमिन पाइसकेको छ। दादाले भनेको त खानुहुन्न। Thank you for watching, like, subscribe and share.
So guys कस्तो लाग्यो आज लड्डुको भ्लग? आज पुरै भ्लग यसैले बनायो।
लड्डुको My God, यसमा त पानी रहेछ।
यस। सो गाइज कमेन्टमा भन्नु होला and like, share and subscribe.
को बोल्छ त पानी?